मेरो अहिले पनि प्रबुद्ध विश्वभरि चल्छ भनेर देखाइसक्यो त।
पश्चिमाहरूको हाबी अहिले चाहिँ नेपालमाथि बढी भएको छ। त्यसको प्रभावमा राजनीतिक पार्टीहरू को कति पर्ने हुन् भन्ने कुरालाई साँच्चै यहाँहरूले पनि मनन गरिदिनुपर्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी समसामयिक देशको राजनीति र खास गरी आसन्न निर्वाचन पछिको देशको निकास के हुन सक्छ र यो निर्वाचन किन र के का लागि हुँदैछ, यो निर्वाचनमा आम मतदाताको भर्डिक्ट पछि के देशले स्थायित्व पाउँछ या चुनावपछि बन्ने सरकारहरू पनि विगतका जस्तै कोलिसन बन्नुपर्ने, फेरि एक सरकार ढल्ने अर्को सरकार बन्ने, यो अस्थिरताको एउटा भुमरीमा नेपाल फेरि फस्ने हो कि राष्ट्र फस्ने हो कि भन्ने कहीँ चिन्ता व्यक्त भइरहेको अवस्था छ। खास गरी यो निर्वाचन प्रणाली र अहिलेको परिस्थितिलाई यदि एनालाइसिस गर्ने हो भने बहुमत यदि प्राप्त कसैलाई भएन भने दुई वा दुईभन्दा बढी दलको सरकार बन्नुपर्नेछ। तथापि अहिले जुन क्रेज देखिएको छ, नयाँ र पुरानोको भाष्य बनाइएको छ र यो परिस्थितिमा यदि रासपाले बहुमत ल्याएको खण्डमा उक्त सरकारले 5 वर्ष शासन गर्न सक्ला या नसक्ला? खास गरी दुई पात्र रवि लामिछाने र बालेन शाहको बीचमा चाहिँ एग्रिमेन्ट भएको छ। पहिलो चरण या भनौँ फर्स्ट टर्म कसले लिड गर्ने, सेकेन्ड टर्म कसले लग्ने, यी यावत विषयहरू छन्। तथापि रवि लामिछानेका केही मुद्दाहरूलाई सरकारले फिर्ता लिने प्रयास गरे पनि अदालतले त्यसलाई तत्काललाई कुनै पनि प्रतिक्रिया जनाएन, अर्थात् उसले त्यो मुद्दा फिर्ता लिने कुरामा एग्री गरेन। अब सबैको ध्यान झापा 5मा रहनेछ। यसपटक झापा 5मा के चुनाव हुन्छ कि हुँदैन? यदि देशैभरि एकै गते अर्थात् फागुन 21मै चुनाव भइरहँदा के झापा 5मा चाहिँ त्यसपछि केही समय पर धकेलेर अन्य ठाउँको चुनावको परिणामपछि हुने हो कि? यी कैयन विषयहरू छन् र त्यसै गरी सर्लाही 4को विषय पनि हेभी वेटको रूपमा हेरिएको छ। विशेष गरी त्यहाँ गगन थापा, कांग्रेस सभापति गगन थापा भावी प्रधानमन्त्रीको क्यान्डिडेट सर्लाही 4मा हुनुहुन्छ, जहाँ जब्बर क्यान्डिडेट अमरेश सिंहसँग प्रतिस्पर्धामा हुनुहुन्छ। यसले पनि अर्थ राख्नेछ म देशको राजनीति। आज म देशको राजनीति र यो चुनाव र चुनावमा कसको सम्भावित परिणाम के आउन सक्छ, त्यसपछिको पार्लियामेन्ट कस्तो होला र त्यसपछि देखिने राजनीतिक परिदृश्यहरू, सिनेरियो के हुन सक्छ, आज म यिनै विषयमा डाक्टर राजेन्द्र चपागाईसँग म संवाद गर्दैछु। उहाँ पेसाले प्राध्यापक हुनुहुन्छ, राजनीतिक विषयको जानकार हुनुहुन्छ, प्रबुद्ध व्यक्ति हुनुहुन्छ, नागरिक समाजको एउटा अगुवा व्यक्तित्व। राजेन्द्रजीलाई म welcome गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिकै छु।
अब यिनै विषय मैले जे ब्याकग्राउन्डमा राखेँ यिनै विषयवस्तुमा आज हामी संवाद गर्नेछौँ र संवादको सुरुवात गरौँ। खास गरी यो चुनाव फागुन 21मा हुन्छ या हुँदैन,
फाल्गुन 21मा निर्वाचन हुन्छ भन्ने लाग्छ मलाई, किनभने सबै पार्टीहरू निर्वाचनमा हाम फालिसकेका हुन्।
कति प्रतिशत तपाईँलाई विश्वास छ? आज 100मा यति प्रतिशत तपाईँलाई विश्वास छ कि चुनाव हुन्छ भन्ने हो या अनि डाउट अझै?
यस्तो छ, यो देशको राजनीति चाहिँ एउटा ट्र्याकमा चलिरहेको भएदेखि पूर्वानुमान गरेका धेरै सफल हुन्थे होइन। यो देशको राजनीतिमा पूर्वानुमान गर्न सकिँदैन। सिस्टमले चलेको भएदेखि सिस्टमले यसो हुन्छ, यो सिस्टम पछाडि यो हुन्छ भन्न सकिन्थ्यो। यहाँ एकाएक के हुन्छ, कुनै मुद्दाहरू चाहिँ 4 वर्ष थन्किन्छन्, कुनै मुद्दाहरू चाहिँ 24 घन्टा नबित्दै चाहिँ निर्णय आउँछन्, आइरहेका पनि छन्। सर्वोच्चमा चाहिँ मुद्दा छ, संसद पुनर्स्थापनाको लागि नेपाली कांग्रेस, एमाले लगायतका पार्टीहरूले दाबी गरेका छन्। सर्वोच्चले फेरि अहिले हतार हतारमा चाहिँ बहस गराइरहेको पनि छ। अब कता कति शीर्ष नेताहरूले चाहिँ यो चाहिँ सर्वोच्चले निर्णय गर्छ, निर्वाचन हुँदैन पनि भनिरहेका छन्। के थाहा, सर्वोच्चले भोलि पुनर्स्थापना गरिदिन पनि सक्छ, अथवा कुनै ठाउँमा कुनै घटनाका कारणले पनि गरिदिन सक्छ, अथवा उत्तरमा त हिमाली प्रदेशमा त निर्वाचन गर्न सकिने अवस्थै छैन भनेर पनि गाई गाई कुराहरू आउन थालेका छन्। त्यो पनि केही सम्भावना रोकिने, तर पर्सेन्टेजको हिसाबले भन्दा 80% निर्वाचन हुन्छ।
20% के कारणले हुँदैन भन्ने हो?
यिनै
ए तपाईँले जे भन्नुभयो यिनै कारणले।
ब्याकग्राउन्डमा मैले भनेका कुराहरू त्यसले नहुन सक्ला,
यो माहौल देख्दाखेरि के लाग्दैछ? देश चुनाव गयो, अब यहाँबाट ब्याक हुने अवस्था छैन।
तर चुनावमा गयो, देश गयो। अब चुनाव चाहिँ अब चाहिँ मेरो अनुमानमा सर्वोच्चले पनि त्यसरी रोक्दैन होला। अब यत्रो माहौल बनिसकेको छ, चुनावमा तातिसकेको छ, मतपत्र छापिसकेको छ, म्यादी प्रहरी भर्ना गरिसकेको छ, करोडौँ खर्च भइसकेको छ, सबै तयार अवस्थामा रहेको बेलामा आखिर निर्वाचन त गर्नु नै छ भने फ्रेस म्यान्डेट दिएर राजनीतिक कोर्स अगाडि बढाउनको लागि सर्वोच्चले चाहिँ बाधक चाहिँ बन्दैन होला जस्तो लाग्छ।
राजनीतिको एकजना धुरन्धर खेलाडी अहिले मैदानमा हुनुहुन्न, तथापि उहाँ बडो साइलेन्ट देखिनु भएको छ। यो साइलेन्ट पछि कुनै आधी हुरी आउँदैछ कि यो यत्तिकै सेलाएर जाँदैछ? अर्थात् शेरबहादुर देउबाको अपदस्थ या राजनीतिबाटको जुन उहाँलाई चाहिँ परास्त गर्ने या उहाँलाई किकआउट गर्ने या कर्नर गर्ने जुन प्रयत्न भयो या जे भयो, एउटा पनि प्रतिक्रिया दिनुभएको छैन। उहाँ चुनाव उठ्नु भएको छैन, उहाँका नेताहरूले चुनाव टिकट पाएनन्, धेरै कुराहरू उहाँले कसैले बधाई पनि दिनुभएको छैन, न उहाँले कसैको बारेमा अहिलेसम्म भोट पनि अपिल गर्नुभएको छ आम मतदातामा। के हो यस्तो यति ठुलो चाहिँ भनौँ न एक किसिमले भने 70 साल भएर कसरी उभिन सक्छ मान्छे, साइलेन्ट कसरी हुन सक्छन् शेरबहादुर देउबाजी?
अब यस्तो छ, देउबाजी नबोल्दाखेरि नै यहाँ आँधीहुरी आउला भन्ने चाहिँ नभनौँ। देउबाजीको कुनै बेला थियो होला, तर अहिले देउबाजीको बाह्य कनेक्सन पनि त्यति राम्रो किसिमको चाहिँ कनेक्सनमा इन्टाइट बसेको चाहिँ जस्तो देखिँदैन।
भने राजनीतिमा अब उहाँको क्षय भयो, शक्ति सकियो,
अब उहाँको अब लगभग लगभग राजनीतिभित्रको अभिभावक रूपमा नेपाली काङ्ग्रेसलाई हेर्ने काम उहाँले गर्नुहोला।
पावरलेस सकियो होइन, उहाँ पावरलेस भइसक्नु,
उहाँको मौनताले ठुलो आँधीहुरी आउन सक्छ कि भनेर जुन हामीले अनुमान गरेको छौँ त्यस्तो चाहिँ नहोला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि गगन थापा पनि चाहिँ हिजोबाट 30 वर्ष 40 वर्षदेखिबाट राजनीति गरेर आएकै व्यक्ति, एकाएक आएका जस्ता व्यक्ति त होइन। रविजी एकाएक आउनुभएको हो होइन, एकाएक आउनेहरूले अहिले बालेनजी एकाएक आउनुभएको हो। तर त्यो हिसाबले हेर्दा गगन थापा त उमेरले केही अन्डर 60 भए तापनि
के पकाउँदै हुनुहुन्छ त्यसो भए? उहाँको घरमा अहिले चुनावको कुनै माहौल पनि छैन, यति सन्नाटा र जेनजी आन्दोलनपछि यो देशमा सबै कुरा कसैले गुमायो भने one and only Sher Bahadur Deuba, उहाँलाई मात्र किन यति टार्गेट गरियो?
यो त उहाँले गुमाउनु पनि पर्थ्यो। नेपाली कङ्ग्रेसकोले धेरै लामो समय शासन गरे हो।
उहाँले कुटाइ खानुभयो, उहाँका सम्पत्तिहरू जले, उहाँको घर जल्यो, उहाँको सत्ता गयो, सरकार ढल्यो, सदन विघटन भयो, त्यसपछि पार्टीभित्र आन्तरिक क्लब भयो, उहाँको पद गयो, उहाँलाई अपदस्थ गरियो, उहाँलाई पार्टीबाट टिकट पनि दिएन। उहाँ अहिले राजनीतिको एउटा कुनामा बसेर साँच्ची बस्न पनि पाइरहनु भएको छैन, दर्शक बन्नु भएको छ भने यस्तो किन भयो? एउटा पात्रलाई मात्र किन टार्गेट?
अब यस्तो छ, एउटा कुरो नबोल्ने साँच्ची मात्रै बस्ने त देउवाको एउटा नेचर पनि हो। उहाँ धेरै बोल्नु हुँदैन थियो, बोल्नुभयो भनेदेखि अलि रिसाइ नै हाल्नुहुन्थ्यो, होइन भने उहाँ बढी बोल्न चाहने व्यक्ति होइन। त्यो उहाँको व्यक्तित्व नेचरको कुरा पनि हो। देउवा चाहिँ 5-5 पटकसम्म प्रधानमन्त्री भइसक्नु भएको हो, रजगज गरिसक्नु भएको हो। नेपाली कङ्ग्रेसभित्र चाहिँबाट विद्रोह गरेर चाहिँ प्रजातान्त्रिक कङ्ग्रेस पनि बनाउनु भएको हो। उहाँ नेपालको इतिहासमा एउटा यस्तो मात्रै व्यक्ति हो जो चाहिँ पार्टी फुटेर बाहिर गएर अर्को पार्टी बनाएर फेरि त्यसबाट पनि सत्ताको चासनी चाटेर फेरि पार्टीमै फर्केर आएर पनि त्यही पार्टीको फेरि सभापति बन्न सक्ने, त्यही पार्टीलाई लिड गर्न सक्ने एउटा चाहिँ जबरजस्त नेता उहाँ हो। वामदेव पनि त फर्केर आउनुभयो एमालेमा, लिड गर्न त सक्नु भएन होइन, फर्केर त धेरै आउँछन्, लिड गर्न त सक्दैनन्। त्यसो भए उहाँ चाहिँ लिडै गरेर बस्नुभएको उहाँले गर्नुभएको छ। अब अहिले जेनजीले चाहिँ अलिकति त्यो प्रभाव त नेपाली जनतामा छ नि, ती शेरबहादुर देउवाजीले गुमाउनु भयो, खै अब गुमाउनु भयो पनि अब उहाँले चाहिँ आफ्नै स्वधर्मी श्रीमतीलाई मन्त्री बनाएर आफूले पनि त्यो राजनीति बागडोर सम्हालिरहनु भएकै थियो।
सबैभन्दा बढी गुमायो शेरबहादुर देउबाजीले नै भन्नुभयो होइन, किनभने
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि परराष्ट्र मन्त्री त हुनुहुन्थ्यो।
राजनीतिको अलिकति अलि सिनियर अलि जुनियर भए पनि अहिलेको तीन शीर्षस्थ नेताहरू जेनजी आन्दोलनपछि दुईटा चाहिँ एक्टिभ पोलिटिक्समा रहनुभयो, एकजनालाई मात्रै टार्गेट गरियो। अर्थात् त्यो जेनजी आन्दोलन या आजको परिस्थितिमा देउबाजी पछि या जे परिस्थिति बन्यो, ओली र चाहिँ प्रचण्डले किन यस्तो भएन या उहाँहरूलाई किन गरिएन,
अब नेकपा एमालेको छुट्टी धार छ, अलिकति केन्द्रीयता पनि लागू हुन्छ। नेपाली कङ्ग्रेसको जस्तो पूर्ण लोकतन्त्र पूर्ण प्रजातन्त्र हुँदैन पनि कम्युनिस्टहरूमा, कुनै पनि पार्टीमा, नेपाली एमाले मात्रै नभएर चाहे नेपाली कम्युनिस्ट पार्टी नै किन नहोस्, यतापट्टिको अलिकति फरक खालको कुरा हो। र लिडरसिपको पनि नेतृत्वको अलिकति निडरता र निर्भीकता संयमको पनि फरक हो नि त। देउवाभन्दा त केपी शर्मा ओली त अलि निडर र अलि निर्भीक व्यक्ति नै हुन्। उनी आफू लडेरै बसेका हुन्, लडेरै बसेर सत्तामा आएका हुन्। आएर पनि हेभी वेट भनेका झलनाथ खनाल, माधव नेपाल जस्ता मान्छेहरू पनि त बाहिर परेर अहिले नेपाली कम्युनिस्ट पार्टीमा जान परेको छ, प्रचण्डसँग जान परेको छ। त्यो फरक नेचरको पनि फरक छ, नेतृत्वको पनि फरक छ। देउबाजीको नेतृत्व अलिकति सफ्ट खालको नेतृत्व थियो। जेनजी आन्दोलनभित्र चाहिँ उहाँलाई अलिकति
किन छोड्नु भएन भने मैले प्रश्न तपाईँलाई गरेको, देउबाजी जसरी अहिले कर्नर हुनुभयो, ओलीजी र प्रचण्डजी किन एक्टिभ भइरहनु भयो? के यो प्रहार त उहाँहरूमाथि पनि होइन,
अझ देउबामाथि भन्दा चर्को प्रहार त ओलीमाथि नै हो नि अझ तत्कालीन प्रधानमन्त्री उहाँले पार्टीभित्र इन्ट्याक्टमा राखिरहनु भएको थियो।
ओलीमाथि हो नि, तर उहाँले छोड्नु भएको छैन नि पोलिटिक्स, किन?
उहाँ त गराउनु भयो अधिवेशन, अर्ली अधिवेशन पनि गराइदिनु भयो। अर्ली अधिवेशन गरेर आफै निर्वाचित भएर आउनुभयो। त्यो हिम्मत त देउवाले पनि गर्नुभएको भए हुन्थ्यो नि त। पुसको 26 गते अर्ली इलेक्सन उ गर्ने अधिवेशन गर्ने भनेको होइन र नेपाली काङ्ग्रेसले किन आलटाल गर्नुभयो त त्यसमा? होइन, अर्ली अधिवेशन त गरेर आलटाल गरेको कारणले नै गगन थापा विश्वप्रकाशले फेरि अर्को बाटो लिएर चाहिँ गर्नु परेको त हो नि।
उहाँले चाहिँ अझै पनि पदमा रहिरहने, निर्वाचन गराइरहने, डडेलधुराबाट फेरि पनि जित्ने, फेरि एकचोटि 6 पटक पुऱ्याउने, अझै एकपटक बाँकी थियो, ज्योतिषीको वाचा पुरा हुन्छ कि भनेर पुर्नु भएको त हो नि सत्ताको लागि। त्यो गर्नु हुँदैन थियो नि, आइदिनु पर्थ्यो। ओलीका चाहिँ हिम्मत गरेर अरूले महाधिवेशनमा आइदिएको भए हुन्थ्यो, आएर चाहिँ निर्वाचित भएर आएको भए हुन्थ्यो नि, त्यो त गर्नु भएन उहाँले।
तपाईँलाई आज लाग्छ शेरबहादुर देउवा अब राजनीतिमा फर्किनुहुन्न?
अब फर्किन त फर्किन सक्नुहुन्छ राजनीतिमा, भन्न सकिने कुरा केही पनि छैन, तैपनि
उहाँले अहिले आफ्ना निकटस्थहरू या जो जो उहाँलाई भेट्न गइरहनु भएको छ उहाँको निवासमा, धैर्य गर, टाइगर अभी जिन्दा है, के हुन सक्छ?
धैर्यताभन्दा त अर्को बाटो छैन। त्यो बारेमा त्यति व्यक्ति, एकजना व्यक्ति पूर्व प्रधानमन्त्रीको बारेमा यति गहिरेर सोचिरहनु आवश्यक छैन।
छैन।
उहाँ एकजना व्यक्ति हो, एकजना लिडर हो। यस्ता लिडरहरू धेरै आउने गर्छन्, धेरै अस्ताउने गर्छन्,
जे कङ्ग्रेसमा देखियो यसको असर कङ्ग्रेसलाई यो चुनावमा हुन्छ कि हुँदैन?
जरुर हुन्छ नि, हुन्छ नि। यो चुनाव चाहिँ बरु अब बहुत रिस्कको छ। त्यसकारण त गगन थापाले आफू लडिरहेको निर्वाचन क्षेत्र पनि परिवर्तन गरेर सुरक्षित ठाउँ खोज्दै जानुभएको छ। सरलाई त्यो ठाउँ त्यो त्यही हो नि, उहाँको ठाउँमा त्यही नै हो नि।
यहाँ उहाँ हार्ने सम्भावना थियो।
उहाँ सुरक्षित ठाउँ खोज्नुभएको, जसरी प्रचण्ड सुरक्षित ठाउँ खोज्दै रुकुमतिर दौडिनु भयो, त्यसरी उहाँ पनि जानुभयो।
यति सेफ त तपाईँको गगनका निम्ति सरलाई चार हुन सक्छ भने त्यहाँ त अमरेश कुमार जस्तो व्यक्ति त्यहाँ छन्
उहाँ अमरेश कुमार जस्तो त हो, उहाँ हिजोको नेपाली काङ्ग्रेसकै पनि हो, नेपाली काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्रबाट लड्नु भए पनि हो, उहाँसँग भएको अस्थिरतालाई पनि हेरेका छन्। त्यो सबै कुराको क्यालकुलेसन गरेर, त्यहाँको मतदाताको सर्वे गरेर सबै कुरा क्यालकुलेसन गरेर जानुभएको छ। उहाँ त्यत्तिकै जानुभएको छैन।
भने चुनाव जित्ने फिक्स भएर नै उहाँ
जित्नुहुन्छ, जित्नुहुन्छ र जित्नु पनि पर्छ, जित्नु पनि पर्छ उहाँले, जित्नुपर्छ नि सर।
किन जित्नुपर्छ?
राजनीतिमा त यहाँ त कुखुराको भालेसँग मत माग्नेहरूले मात्रै जितेर आउने यो देशमा भनेदेखि त होइन
त्यो किन जिताउने? होइन, बाख्रा कहाँ के के भन्दै हुनुहुन्थ्यो अमरेशजीले त, कहाँ ठगहरूलाई कहाँ भोट दिने, यहाँ मधेसीको छोराले जित्ने हो, योपालि कहाँ टुरिस्टलाई दिने भन्दै हुनुहुन्छ त उहाँहरू।
होइन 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 होइन, त्यो होइन। बालेनले जित्नुपर्छ, के अरे बालेनले होइन ओलीले जित्नुपर्छ, बालेन र ओलीको त एउटा कुरा भयो, गगन थापाले जित्नुपर्छ, केही शीर्ष नेताहरूले चाहिँ माधव नेपालले पनि जितेर आउनुपर्छ है।
कति 22 है तपाईँ। म एउटा कुरा भन्छु, नेपालको बुद्धिजीवी भनिएका या विश्लेषकहरू भनिएका टोटली 22।
पटक्कै होइन, म अब जस्टिफाई होइन,
तपाईँ कसको एमालेको झोले होइन त? तपाईँ कसको मान्छे हो ल भन्नुहोस् त मलाई।
स्पष्ट भन्छु
तपाईँ कुनै पार्टीको मान्छे हो कि होइन?
म के म मत दिने अधिकार मैले राख्छु, म कुनै पार्टीसँग झोलै बोकेर हिँड्ने मान्छे होइन, होइन आस्थावान त
कुनै पार्टीप्रति आस्थावान हो कि होइन? नेपालका आज बुद्धिजीवी भनिएका, विश्लेषक भनिएका सो कल्ड यी व्यक्तिहरूलाई चाहिँ के समाजलाई मिसलिड किन गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
हो। अब यहाँनिर मलाई बुझ्नु
गगन थापाले जित्नुपर्ने, ओलीले जित्नुपर्ने किन?
एकचोटि म
उहाँहरू टेस्टेड भएर फेल भएको होइन?
हो, भेरी Very good. मैले यहाँनिर यही कुरा भनौँ, यहाँले जसले भन्नुभयो त्यो शब्दसँग चाहिँ म अलि असहमति राख्दै म यहाँलाई भन्छु, गगन थापाले जित्नुपर्छ, माधव नेपालले पनि जित्नुपर्छ भनेको छु मैले, प्रचण्डले पनि जित्नुपर्छ भनेको छु मैले। यी नेताहरू भनेका यो देशको राजनीतिको बागडोर समातेर हेरेका र देशको बाटो थाहा पाएका मान्छेहरू हुन्, यी शीर्ष नेताहरू हुन्। यी नेताहरू आउनुपर्छ, यिनले सत्ता चलाउनुपर्छ, सत्ताको बागडोर समात्नुपर्छ भन्ने मेरो मान्यता होइन, तर संसदमा कम्तीमा यिनको उपस्थिति हुनुपर्छ।
किन
किन हुनुपर्छ भन्दाखेरि देशको अहिलेको राजनीतिक जटिलता, देशको राजनीतिक इतिहासका साक्षी हुन् उनीहरू, देशको वास्तविकताका पनि चस्मादित गवाह हुन् उनीहरू। यिनीहरूले गरेनन् अर्को कुरा हो, तर यिनलाई थाहा छ र संसदमा गएर देशलाई नत्र भनेदेखि त भोलि त देश त जेलेन्स्कीको पाराले पनि त जान सक्छ नि त। हेर्नुहोस्, देश हाँक्नु भनेको त त्यति सहज कुरा होइन नि जति सहज मञ्चमा भाषण गर्न छ। मैले भनिरहेको उनीहरू फेरि प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो तर्क होइन, संसदमा उपस्थिति यिनीहरूको हुनुपर्छ, यिनीहरू लगायत अरूको त स्वाभाविक किसिमले हुने भयो। शीर्ष नेताहरू संसदमा उपस्थिति भइदिए भनेदेखि यिनले तत्कालीन बनिरहेको सरकारको कोर्स करेक्सन गरिदिन सक्छन्, यिनले त सरकारलाई गाइडिङ फ्याक्टरको रूपमा काम गर्न सक्छन् र यी चाहिँ देशलाई हाँकेर हिँडिरहेका व्यक्तिहरूले देशको मार्ग चाहिँ देखेका हुन्छन्। त्यसकारण पनि यिनीहरू आउनुपर्छ, यो ओली आउनुपर्छ, यो आउनुपर्छ होइन कि यी शीर्ष नेताहरू आइदिउन्।
भने शीर्षस्थ नेताहरू चुनाव हार्नु हुँदैन, उहाँहरू संसदमा चाहिन्छ भन्ने तपाईँको।
यिनीहरू नहार्दा राम्रो राम्रो हो, मेरो मान्यता
जेनजी आन्दोलन किन भयो त्यसो भए? जेनजी आन्दोलन किन भयो? किन लखेटियो? किन कुटियो? किन जलाइयो?
जेनजी आन्दोलन त कुट्ने र लडाउने त त्यसैलाई नि जस्टिफिकेसनको रूपमा हेर्ने भनेदेखि त त्यो पाटोको अर्को बहस गरौँला। जेनजेट आन्दोलन भएको त अहिलेका युवाहरूको पुस्तान्तरण हो, पुस्तागत मागलाई सम्बोधन गर्न यिनले नसकेका हुन्, सचेतना दिन खोजेका हुन्। र यो 84को निर्वाचन 82मा ल्याएर गर्नको लागि जेनजेड आन्दोलन भएको भनेर व्याख्या गर्नुभयो भने म सहमत हुन सक्दिनँ। जेनजेड आन्दोलन भनेको यही अहिलेकै प्रणालीसँगै सहमत भएर गरेको भन्नुहुन्छ भने म सहमत हुन सक्दिनँ। जेनजेड आन्दोलन त त्यो बेलाको युवाहरूको आन्दोलन पनि होइन, त्यो विद्रोह हो, एउटा जेनजेड प्रोटेस्ट हो। त्यो प्रोटेस्ट भनेको मूल कारण भनेको सोसियल साइट चाहिँ बन्द गरिदिए, 26वटा सोसियल साइट बन्द गरिदिँदाखेरि जनता आत्तिए।
नेताहरूको विरुद्ध होइन, नेपो किड्सका विरुद्ध होइन,
नेताहरूको विरुद्ध त हो नि, नो नेपो हो, नो करप्सन हो, करप्सनको हो, करप्सन भएकै थियो।
अनि
नेता यिनै चारजना नेताले मात्रै करप्सन गरेको भन्ने भन्दा नि करप्सनको जालो त हिजैबाट घाँसिएर आइरहेको जालो हो। करप्सन रोक्न सकिएको होइन, करप्सन फस्टाउँदै गएको हो।
यिनका घरमा कति पैसा भेटियो, यी कस्तो भयो, के भयो, होइन, किन यिनलाई कुटियो, किन यिनका घर छानी छानी जलाइयो, यो केही न केही त आक्रोश थियो, मान्नुहुन्छ तपाईँ?
थियो थियो थियो।
यो भन्दै हुनुहुन्छ कि त्यो आक्रोश एउटा क्षणिक हो, तर यी नेताहरू अझै चुनाव जित्नुपर्छ, अझै यिनको हालिमुहाली हुनुपर्छ।
यिनको प्रेजेन्टेसन रहोस् संसदमा, यिनको सत्ता यिनको काखमा नजाओस्,
उहाँहरू त धुरन्धर खेलाडी हो डाक्टर साहब, तपाईँलाई थाहा छ।
यिनीहरूको काखमा चाहिँ सत्ता नजाओस्।
उहाँहरू संसदमा गयो भने त खेल त त्यही हो नि,
संसदीय प्रणालीको खेल टाउका गर्ने प्रणाली हो। यो टाउका गर्ने प्रणालीमा त अर्को नयाँ आए पनि त्यही हो, नयाँ आउँदा पनि त्यही हो, टाउकै गर्ने हो।
त्यही भन्दै त छु। अब संसद दलको नेता
यहाँ गिदी गर्ने, विवेक गर्ने, आदर्शता गर्ने, चरित्र गर्ने त यो प्रणाली नै होइन त। यो टाउका गर्ने प्रणाली हो।
सङ्ख्या पुर्याउने न हो, गणित जसले जान्यो उसले जित्यो।
टाउका गर्ने प्रणालीमा जसले जान्यो उसले जित्यो, त्यो हो। उनीहरू आउँदा पनि त्यही हो। यहाँ कायापलट हुनेवाला छैन। ओली, देउबा, प्रचण्ड, माधव कुमार नेपाल जस्ता बाहिर बसेर अरू आएर यहाँ कायापलट भइहाल्छ भनेर सोचिहाल्नु पनि पर्दैन।
तपाईँले यो चुनावलाई कसरी हेर्नु भएको छ? यो चुनाव किन हुँदैछ? यो चुनावले चाहिँ के दिन्छ?
अब
यो चुनावमा जनताले के भनेर मतदान गर्ने लाग्छ तपाईँलाई?
यो चुनाव अहिले नयाँ भर्सेस पुरानो भन्ने किसिमको भाष्य निर्माण भइरहेको छ, यहाँलाई पनि थाहा छ। नयाँ नयाँ भनेर नेपाली जनता साह्रै सज्जन छन्, जनता सज्जन छन्, जनता नयाँको खोजी गर्छन्, पुरानोले गरेनन्। पुरानोले गरिदिएको भएदेखि खोज्दैन थिए, गरेनन्। यहाँले भने जस्तै भ्रष्टाचारको जरा फैलिएकै हुन्, भ्रष्टाचारको संरक्षण भएकै हो, जुनसुकै सरकारहरूले भ्रष्टाचारलाई संरक्षण गरेकै हुन्, होइन? यो देशका घोषणापत्रहरू मिठा आउँछन्। कुन घोषणापत्रले भनेको थियो चाहिँ नक्कली शरणार्थी बनाएर चाहिँ भुटानी बनाएर चाहिँ नि अमेरिका पठाइदियो भनेर कुनैले भनेको थियो, पैसा उठाएर कुनैले भनेको थियो, टनका टन सुन बोकेरले भनेर कुनै घोषणापत्रले, कुनै सिद्धान्तले, कुनै आदर्शले, कुनै नीति र कार्यक्रमले भनेको थियो र? भनेको त थिएन नि। तर यी त भएकै हुन्, होइन? त्यसकारण यो चाहिँ एकैचोटि जालो बन्द हुन्छ भनेर भन्न त सकिँदैन। तर नयाँ र पुरानो भन्नुको भाष्य जुन निर्माण भएको छ र अहिले नयाँलाई दिने, नयाँ आउने भनिएको छ, नेपाली जनताले विश्वास गर्छन्। किन यिनले आफ्नो विरासतलाई धान्न सकेनन् अनि नयाँको खोजी गरे, नयाँ नायकको खोजी गरे। त्यो खोजी त हिजो 64 पनि त गरेका हुन् नि, होइन र? माओवादी भन्ने पार्टी त नयाँ आएको होइन र? संसदमा एमाले बराबरको सिट दिएर, 82 सिट दिएर संसद पुनर्स्थापना गरेर माओवादी पनि निर्वाचनमा गएर 64मा नयाँ पार्टी भनेर माओवादीलाई नेपाली जनताले मत दिएका हुन् नि त। नयाँले केही गर्छ भनेको हो नि त। अझ यिनले भन्दा माओवादीले गर्छ भने धेरै विश्वास थियो हामीलाई, मलाई पनि व्यक्तिगत किसिमले, किनकि ऊ देशमा कायापलट गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ भनेर 10 वर्ष सशस्त्र युद्ध गरेको पार्टी, ज्यानको बाजी थापेको पार्टी, जुन पार्टीका शीर्ष नेताको टाउकाको मूल्य तोकिएको थियो, त्यो आफ्नो शरीरलाई जोखिममा राखेर सङ्घर्ष गरेका ती पार्टीका नेताहरू पक्का पनि राष्ट्रवादी छन्, राष्ट्रभक्त छन्। अब चाहिँ केही त्यसले अनुहार फेर्छ भनेको हो। मत त हामीले पनि दिएका हौँ त माओवादीलाई। 64मा लार्जेस्ट पार्टी त नेपाली जनताले बनाइदिए त। भयो के? त्यो नयाँले गर्यो के? 64मा आएको लार्जेस्ट पार्टीले गर्यो के? 70मा के भयो, 74मा के भयो, 79मा के भयो, अहिले के हुँदैछ भनेदेखि अब आउने नयाँ पनि त्यो त झस्काइसक्यो नि एउटा नयाँले त। नयाँ जुन नयाँ भनेर आशा र भरोसा नेपाली जनताले गरे त्यो नयाँलाई देखिसकेका छन् भने अहिलेका नयाँहरूमाथि पनि यी त झन् अहिलेका नयाँहरू भन्ने त न इतिहासको भोक छ यिनीहरूलाई, साँची छन् यिनीहरू, न त चाहिँ राजनीतिक खेलको अनुभव छ, न त राष्ट्र नेतृत्वकै त्यति ठुलो अनुभव छ भन्नु, होइन? अब यहाँ चाहिँ बाख्राका पाठासित मत माग्दै हिँडेका छन् कतिपय सांसदहरू, नयाँ भनेका अचम्म लाग्छ। कतिपय एकजना सांसद त मेरो जिल्लामा जानुभयो र मेरै गाउँमा, फेरि मेरो जिल्लाको नि मेरै गाउँमा गएर पुरा पक्कै त त्यहाँ चाहिँ हुनुहुन्छ राज्यसभाबाट डाक्टर धनञ्जय हुनुहुन्छ, उहाँ रिसर्च स्कलर पनि हो। उहाँलाई चाहिँ उहाँले परिचय गराइदिनु भएको छ त्यहाँ गएर। अनि भन्ने हुनुहुन्छ तपाईँहरूले जिताइदिनु भयो भनेदेखि मेरो सभापति र भावी प्रधानमन्त्री म यहाँ लिएर आउने प्रतिबद्धता जाहेर गर्छु भन्ने यस्ता मानसिकता, कुनै भिजन छैन, कुनै सोच छैन, राजनीतिक ज्ञान छैन, इतिहासको ज्ञान छैन, कुनै अनुभूति छैन खालको मान्छेहरू पनि त त्यहाँ झुन्ड त छन् नि।
त्यसो त यसले भयङ्कर गरिहाल्छ भन्ने पनि नसोचौँ।
तर पुरानाले गर्न पनि सकेनन् नि त।
नयाँले गर्ने ग्यारेन्टी के छ?
गर्न हेरौँ न त, एकचोटि देखाउँ, हेरौँ न त, ग्यारेन्टी कति?
हेरौँ हेरौँ, ट्रायल मात्रै भयो।
हामी त ट्रायल गर्न बाहेक त अरू हामीसँग अप्सन पनि छैन त।
माओवादीलाई हामीले ट्रायल गऱ्यौँ, नयाँ भन्यौँ होइन।
हो, त्यही मैले भने, हामी यदि मतदान गर्नु अघि कसैलाई अविश्वास किन गर्ने? परिणामपछि हामी त्यसको छिनोफानो गरौँला, त्यसको रियलाइजेसन गरौँला, त्यसपछि हामी त्यसमा रिभ्यू गरौँला। तर हामी यति पनि अवसर नदिनै पर्ने परिस्थिति किनकि एकपटक किन मौका नदिने?
अब यस्तो हुन्छ,
पुरानालाई एकचोटि कर्नर गरेर उहाँहरूलाई बहुमत दिउँ न त। मेरो त आग्रह छ, बहुमत दिउँ रासपालाई यसपटक, दिँदा के बिग्रिन्छ?
ठिक छ, त्यो दिने भनेकै छन्, देऊ देऊ हेरौँ हेरौँ र प्रयोगशालामै जाने भयो देश होइन, जान्छ भनेदेखि जाओस्।
नभने भनौँ न, दिउँ न एकचोटि। तपाईँलाई लाग्छ लाग्दैन देश बनाउला भन्ने हो क्या?
हामीले 64मा पनि नयाँलाई दिएर हेरेकै हौँ। नयाँ व्यक्ति मात्रै होइन सर, यो देशमा प्रयोगशालाको रूपमा प्रणाली नै नयाँ नयाँ पनि प्रयोग गऱ्यौँ त हामीले होइन। 7 दशकमा 7वटा संविधान परिवर्तन गरेको देश त हाम्रै हो नि त। 238 वर्षसम्म अमेरिकामा एउटा संविधानले काम गरिरहेछ, चलिरहेछ। प्रणाली पनि हामीले टेस्ट गऱ्यौँ। जापानमा 10 दिनका दिन अमेरिकी सैनिकले व्याकर्ताले लेखिदिएको संविधानले काम गरिरहेको छ। भारतमा एक शताब्दी पुग्न थाल्यो, 104 पटक संशोधन भए तापनि नेपालमा त 7वटा त हामीले प्रणाली परिवर्तन गरेका छौँ। प्रणाली अनि व्यक्ति परिवर्तन गर्ने कुरा त के नौलो कुरो भएर गरौँ गरौँ, प्रणाली नै हेरौँ, व्यक्ति प्रणाली नै परिवर्तन गरेर हेर्ने, नेपाली जनतालाई व्यक्ति परिवर्तन गरेर हेर्नलाई यो प्रयोगशालामा त्यति नौलो कुरो केही छैन, हेर्दा हुन्छ।
त्यही त भने, हेरौँ हेरौँ। तपाईँबाट म जान्न चाहन्छु यसपटकको संसद कस्तो हुन्छ? तपाईँको अहिलेसम्मको अनुमान र प्रेडिक्सन, कति सिट कसको आउला, कुन पार्टी कति सिट ल्याएर लार्जेस्ट बन्ला, अलिक म तपाईँसँग सुन्न चाहन्छु।
अब यस्तो हुनसक्छ,
This is the interesting.
सबैभन्दा पहिला देशलाई शिरमा राखेर हिँड्नु पर्यो, व्यक्ति होइन। पार्टीभन्दा पनि देशको अस्मिता, देशको अखण्डता र देशको स्वाधीनता नै इतिहासमा मलाई लाग्छ मेरो अध्ययनले भ्याएसम्म अहिले धेरै क्रिटिकल अवस्थामा चाहिँ छ। एकदम क्रिटिकल जङ्क्चरमा चाहिँ राजनीतिको एउटा सङ्कट अडिएको छ। यस्तो अवस्थामा राष्ट्रको भविष्यलाई पनि हेरेर मतदान गरिनुपर्छ भन्ने मलाई लाग्छ अहिले। त्यसका लागि पनि केही मेच्योर नेताहरू अहिले छुट्नु हुँदैन भन्ने मैले त्यस अर्थमा भनिरहेको छु। केही मेच्योर नेताहरू यो देशको राजनीतिक भविष्य, राजनीतिक विगत, वर्तमान र भविष्य आकलन गर्ने विगत र वर्तमान खेलेका केही नेताहरूको संसदमा उपस्थित हुनुपर्छ। मैले यसो भनिरहँदाखेरि फेरि पनि उनी प्रधानमन्त्री बन्नुपर्छ, फेरि पनि उनीका हातमा शासन जानुपर्छ भन्ने मेरो मान्यता होइन। अघिल्लो पोइन्टलाई मैले यसरी क्लियर गरेँ यहाँलाई। अब नयाँ आउला, नयाँ आउने हल्ला पनि छ, नयाँको खोजी पनि नेपाली जनताले गरेका छन्। तर कतै नयाँ पनि देवत्वकरणको शैलीमा जाने हो कि, नेता नीतिमुखी भन्दा पनि नेतामुखी हुने हो कि, व्यक्तिमुखी भएर जाने हो कि भन्ने शङ्का देखिँदाखेरि कतै नयाँले पनि नीतिगत किसिमले अगाडि त सर्न नसकेर व्यक्तिका अनुहारहरू देखाएर जनताको बिचमा हिजोको राजा महाराजा हिँड्दा चाहिँ गाडीबाट बाहिरपट्टिबाट हात यसरी हल्लाएर मात्रै हिँडेर आफ्ना नीति भन्नु छैन, आफ्नो मिसन भन्नु छैन, आफ्नो भिजन भन्नु छैन, हामी के गर्छौँ भन्ने छैन। के गर्छौँ भनेको यहाँ सुन्नुभयो भनेदेखि मलाई भनिदिनु होला, खोइ मैले चाहिँ सुनेको छैन।
अनि घोषणापत्र आउँदैछ, बाचापत्र ल्याउँदै हुनुहुन्छ उहाँहरूले, एमाले घोषणापत्र ल्याउँदैछ, कङ्ग्रेसले चाहिँ मिसन भिजन 10 भनेर आएको छ।
आउँदै होला, आउँदै होला, आउँदै होला। बाबा भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो अहिलेको शासन प्रणाली सघैको मत के हो त थाहा छैन होइन। यो प्रदेश सरकार चाहिने हो कि होइन, त्यसमा त चाहिँदैन, प्रदेशमा निर्वाचनमै नलडाएको पनि हो होइन।
भनिसक्यो बालेनले भन्नुभयो त अब काठमाडौँ अधिकार माग्न आउने होइन।
बालेनले भनेर होइन नि, बालेन त आगन्तुक हो राष्ट्रिय स्वतन्त्र पार्टीको त, कहाँ बालेन राष्ट्रसभाको हो त? बालेनजी त काठमाडौँको मेयर हो, स्वतन्त्रबाट चाहिँ त्यहाँ भन्ने कुरो बिर्सिनु भयो क्या? कहिलेदेखि राष्ट्रसभा हुनुभएको रहेछ उहाँ?
अस्तिबाट जब पार्टी प्रवेश गर्नुभयो,
अस्तिबाट हुनुभयो हो। अस्तिबाट आएका बालेन भनेका उनले बोल्नु पार्टी बोलेको भनेर मान्न हामी सक्दैनौँ, हामी तयार छैनौँ, हामी तयार छैनौँ।
अनि भावी प्रधानमन्त्री त हो नि त,
एक हप्ता भाइ प्रधानमन्त्री उनीहरूको एउटा प्रोजेक्सनको कुरा मात्रै हो, त्यसका पनि त्यसभित्र पनि धेरै लुकेका कुराहरू हुन सक्छन्।
त्यो नेपाली जनताले जिताउनु पर्यो त्यसका लागि त, अनि संसदमा गणित पुग्नु पर्यो।
जिताउनु पर्यो, मत पाउनु पर्यो कि प्रत्यक्ष कार्यकारी हो र यो? प्रत्यक्ष कार्यकारीको निर्वाचन भएदेखि त ठिकै थियो हाम्रो प्रधानमन्त्री हो भनेर राष्ट्रभरिको जनताले मत राख्थ्यो होला, त्यो पनि त होइन होला नि त, पहिला त पार्टी नै आउनुपर्ने होला।
यो चुनाव हुनु अघि नेपाल जस्तो कन्ट्रीमा खै अग्रज पत्रकार दाईहरूले पनि त्यो बोले सुन्छु म, अग्रज पत्रकार दाईहरू या भनौँ हाम्रो सिनियर जर्नलिस्टहरू, नेपाल जस्तो कन्ट्रीका निम्ति चाहिँ पार्लियामेन्ट्री सिस्टममा हामी छौँ भने त्यहाँ अलरेडी हामीले प्रधानमन्त्रीको फेस देखाएर जान मिल्छ या मिल्दैन? त्यो हुन सक्ने सम्भावना कति हुन्छ, कति प्रतिशत मिल्न सक्छ त?
अब यस्तो छ, यो हाम्रो त संविधानले कानुनले व्यवस्था गरेको छैन, प्रधानमन्त्री नै अलरेडी देखाएर जाने भनेर त व्यवस्था त छैन, तर त्यो नगर पनि भनेको छैन।
प्रधानमन्त्रीको जुन खालले प्रोजेक्सन गर्यो नि, नेकपा एमाले केपी शर्मा ओलीलाई देखायो, काङ्ग्रेसले चाहिँ गगन थापालाई देखायो, नेपाली कम्युनिस्ट पार्टीले प्रचण्डलाई देखायो र यता चाहिँ रास्वपाले चाहिँ बालेनलाई देखायो।
फेस देखाउने काम गर्यो।
यो देखाएर जाँदाखेरि यो चाहिँ ठिकै हो। यसरी देखाएर गइसके पछाडि त डिबेटमा पनि आइदिनु पर्थ्यो क्या, त्यो चाहिँ राम्रो हुन्थ्यो। प्रधानमन्त्रीको फेस देखाइसकेपछि यी प्रपोज प्रधानमन्त्रीहरू जो भावी प्रधानमन्त्रीको रूपमा दावेदार बनेका छन् र पार्टीले अगाडि सारेको छ भने यिनीहरूको पब्लिक डिबेट पनि हामीले सुन्न पाउनु पर्थ्यो।
जाँदिनँ भन्नुभयो त हत्यारासँग म बस्दिनँ भन्नुभयो नि त।
त्यहीँनिर केही कुराको आपत्ति हो मेरो।
76 जनाको हत्यारासँग म मञ्च सेयर गर्दिनँ।
उहाँ त पब्लिक डिबेटमै गएर हत्यारा साबित गर्न सक्नु पर्थ्यो नि त। त्यो त उहाँको लागि झन् ठुलो प्लेटफर्म हुन्थ्यो होला नि त। यो नेपाली जनताको हत्यारा यी कारणले यसरी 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 हत्यारा हो भनेर त्यही डिबेटमै उहाँले साबित गरिदिएको भए पनि त राम्रै हुन्थ्यो नि त। त्यो
त्यो कला त बालेनजी भन्दा ओलीजी त 100 टाइम्स तपाईँको हेर्नुभयो भने त मलाई लाग्छ वाट कटुताको हिसाबले त ओलीजीसँग त सम्भव त लाग्छ अरूले सक्दैन नि त।
होइन, वाकपटुता भन्दा पनि तर्कसहित कति बोल्न सकिन्छ भन्ने कुरा हो होइन।
त्यही त, उहाँ त सबै कुरा जाने
त्यो तर्क र तर्कसहित र राष्ट्रलाई अब हामी यो लाइनमा लानुपर्छ, यसरी अब राज्यलाई लिड गर्नुपर्छ, हामीसँग यो खालको फरक भिजन छ र म एज अ प्राइम मिनिस्टर भएँ भनेदेखि मसँग चाहिँ राष्ट्रलाई यो मार्गमा लाने मेरो भिजन छ भनेर उहाँले आएर सबै प्रधानमन्त्रीहरूले भनिदिएको भएदेखि पनि राम्रो हुन्थ्यो।
भने पब्लिक डिबेट भइदिएको भए हुन्थ्यो भन्ने भयो।
त्यो नभइकन प्रधानमन्त्रीको अनुहार देखाउनुको अर्थ छैन
आज तपाईँले जे जे नाम लिनुभयो तपाईँले यी मध्ये सम्भावित रूपमा हेर्दा यिनै पात्रहरू भोलिको प्रधानमन्त्रीका फेसहरू देखिएका छन् होइन?
हो, देखिएका छन्।
चुनाव जितेर आएपछि सदनमा यिनैको चाहिँ संसद दलको नेता या उहाँहरूले गर्नुहोला। कसलाई बन्ने सम्भावना बढी देख्दै हुनुहुन्छ तपाईँले?
सम्भावना त सबैको छ। अब अहिले यस्तो छ सर, अब नयाँ
आज भविष्यवाणी गरौँ, रेकर्डै छ यो भविष्यमा त।
ल भविष्यवाणी नि
आज करिब करिब हामी एक महिनापछि भनौँ 32 दिन अझै बाँकी छ चुनाव आउन। आज 32 दिन अगाडि तपाईँ भनिदिनुहोस् कि चुनाव लगत्तै को प्रधानमन्त्री बन्छ?
32 दिन अगाडि चाहिँ भन्नु नसकिने छ कि यहाँ 2 दिनमै कता के परिवर्तन हुन्छ, कसको कुन कुन खाल्टामा पर्ने हो, कुन चाहिँ खाल्टाबाट माथि आउने हो भन्ने कुराकै निर्कुल हुन सकेको छैन नि त अहिले त। अहिले तत्काल आजको मितिसम्मकोलाई मात्रै भन्न सकिने हुन्छ।
तपाईँलाई के लाग्छ चुनाव यदि भयो भने सरकार कसको बन्छ?
यस्तो छ, यस्तो सरकार चाहिँ एकल पार्टीको बन्दैन,
सरकार कसको बन्छ? एकल पार्टीको बन्दैन। पहिलो टर्ममा कसको बन्ला?
एकल पार्टीको बन्दैन। अहिले 64को जस्तै गरेर माओवादी आए जस्तै गरेर अलिक ठुलो पार्टीको रूपमा चाहिँ रास्वपा आउन सक्ने सम्भावना धेरै देखिन्छ, किन सहरमा मतदाताहरू बढी छन्, लार्जेस्ट पार्टीको रूपमा पनि आउन सक्छ, एउटा सम्भावना रहन्छ।
लार्जेस्ट पार्टी तपाईँको अनुमान कति सिट ल्याउला टोटल?
सिटको अड्कल नगर, सिट त 190 कि कति भन्नुभएको थियो पहिले, शिशिर खनालले भनिसक्नु भएको छ नि 190 भनेर।
पुरै टोटलमा 275मा 175मा कति? 275मा होइन, 150 90 जति भन्नुहोस् उहाँहरूले, तर तपाईँको अनुमान भनेको 275मा कति सिट आउँछ लार्जेस्ट पार्टीको?
लार्जेस्ट पार्टीको 70-80को हाराहारीमा होला
70देखि 80को हाराहारीमा पहिलो उनीहरूले ल्याउँछ राजसभा।
ल्याउँछ जुन भए पनि।
दोस्रो पार्टी को हुन्छ?
दोस्रो रास्वपा नै नभनौँ होइन, रास्वपा अथवा पहिलो भनेर त्यो ल्याउँछ। म पहिला यसको ब्याकग्राउन्डमा हुन्छ किन मैले यसो भनिरहेको छु भन्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ अनुहारको खोजी र नयाँ पात्रहरूको खोजी चाहिँ सहरी क्षेत्रमा बढी छ। म गाउँतिर पनि गएको छु, गाउँतिर पनि म घुमेर आएको छु। गाउँतिर जाँदाखेरि अहिले पनि यी अब यी स्थापित पार्टी, पुराना पार्टी पनि नभनौँ, पार्टी नयाँ र पुरानो भन्ने होइन, स्थापित पार्टी जो स्थापित भइसकेका छन् अनि तिनका चाहिँ जरा हाँगाबिगाहरू गाउँतिर अझै पनि छन्, टोल टोलमा सङ्गठनहरू छन् र ती चाहिँ त्योसँग प्रतिबद्धता पनि छन्।
आन्तरिक शक्तिहरू।
त्यसो भएको हुँदाखेरि हाम्रो मत भनेको सहर र काठमाडौँ, विराटनगर, पोखरा र चितवनले मात्रै गर्ने निर्कोल गर्ने हो भनेदेखि रास्वपा आयो, लार्जेस्ट पार्टी आयो, सरकार बनाउने हैसियतमै आयो सहरी क्षेत्रलाई हेर्ने हो भनेदेखि। तर यो त गाउँले बनेको देश हो, गाउँतिरका मतभित्र यिनीहरू पुग्न सकेका छैनन्।
यो अचम्म होइन, यो उल्टो भएन भने गाउँ पो लहर आउनु पर्ने हो, सहरमा त सचेत मतदाता छ, उसले बुझ्नु पर्यो पोलिटिक्स के हो, भविष्य के हो, हिजो के हो। यो त तपाईँ हाम्रो त उल्टो किन हुन्छ?
उल्टो भएन नि,
जहाँ बौद्धिक छ त्यो मान्छे कहिले किन विममा चल्छ त, विममा किन जाने?
उल्टो भएन नि, यो सुल्टो हो नि। बौद्धिकले त सोध्छ नि, चेतनशील छ नि, ऊ टाँसिँदैन सिद्धान्तको।
त्यसो भए तपाईँ जो बौद्धिक व्यक्ति हो, तपाईँ आजको दिनमा एमाले र तपाईँको रासपा मध्ये मत दिनु पर्यो भने तपाईँ रासपालाई दिनुहुन्छ, ठिक?
म दिन सक्छु,
नै तपाईँ यो जे बौद्धिकताको कुरा गर्दै हुनुहुन्छ, मापदण्ड भन्नुहोस् त, 1-2 दिन के कारणले तपाईँ दिनुहुन्छ?
दिन सक्छ। हामी नयाँ पार्टी अन्तर्गतका नीति कार्यक्रम के छन् त्यसलाई हेर्छौँ, त्यसको घोषणापत्रलाई हेर्छौँ, घोषणापत्र 4-5वटा राखेर मूल्याङ्कन गर्छौँ, त्यसलाई कम्पेरिटिभ स्टडी गर्छौँ। त्यसपछि यो घोषणापत्र राम्रो छ, घोषणापत्र अनुसार काम फेरि कस्तो छ घोषणापत्रका स्वरिकल्पनाका पो छन् कि काल्पनिक आदर्श मात्रै साटिएका छन् कि व्यावहारिक छन्, त्यो पनि हामी हेर्छौँ।
विगतका हामीले 6-7 वटा चुनावहरू हेऱ्यौँ भने ती घोषणापत्रमा मात्रै सीमित छ। कार्यान्वयनमा हेर्ने भने त्यसको 20% पनि भएको नहोला।
छैन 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 छैन।
भने त्यो घोषणापत्र ल्याउनु र नल्याउनु या म्यानिफेस्टोको कुनै भ्यालु छ या छैन?
मैले त अस्ति पनि एक ठाउँमा लेखिसकेको पनि छु एउटा, यो घोषणापत्र चाहिँदैन, हामी सक्रियौँ भन, हामी बिग्रिँदैनौँ भन, देश बचाउँछौँ जनता बचाउँछौँ, यति लेख, अरू ल्याउन पर्दैन। यहाँ त हामीले धेरै स्वयं कल्पना बाँडियो, त्यति पुग्यो भए पुग्यो,
भ्रष्टाचार गर्दैन भन्यो भने पुग्यो कि सर? म बिग्रिँदैन, म बिगार्दिनँ पनि, बस
त्यति भन र नबिगार पनि फेरि भन्ने त्यो अनि बिगार्ने चाहिँ नगर फेरि, म बिग्रिन्न र म बिगार्दिनँ त्यति मात्रै भन्दा पुग्छ,
हो, राइट। यी घोषणापत्र कोरा कागज ल्याउन बेकार हो।
अर्थै छैन।
सपनाका पुलिन्दाहरू
यद्यपि ती शब्दका पुलिन्दालाई पनि हामी हेर्छौँ र यहाँको बौद्धिक जगतले म चाहिँ मेरो बुवाले यहाँ मत राखेको भनेर त्यो हिसाबले राख्दैन।
के कारणले चाहिँ म एउटा कुरा जस्तो ग्रामीण क्षेत्रमा तपाईँले भन्नुभयो अहिले पनि स्थापित दलहरू या पार्टीहरूसँग एट्याचमेन्ट छ, उनको चाहिँ पकड छ, ठिक।
बलिया छन्, बलिया छन्।
सहरी क्षेत्र किन यसरी चाहिँ हुइम या एक किसिमको चाहिँ स्विङ हुन्छ किन? यो भने त थिङ्क ट्याङ्क बस्छन् यहाँ, बौद्धिक मान्छे, पढेलेखेका मान्छे, संसार बुझेका देखेका, अझ ग्रामीण क्षेत्रको तुलनामा त सहरमा चाहिँ हरेक किसिमले चाहिँ मिडिया एक्सेस धेरै कुराहरू अहिले त अब हात हातमा भए पनि तथापि यहाँ अहिले बस त्यो हामी हेर्छौँ जहाँ बढी सचेत छन् ती मान्छेहरू बढी स्विङ किन हुन्छन्?
अब यो भन्न सार्वजनिक मिडियाबाट भन्न नमिल्ने कुरा सोध्नुभयो तपाईँले। के छ भन्दाखेरि एउटा वर्ग यस्तो वर्ग छ, बौद्धिक वर्ग, जो वर्ग चाहिँ अपर्च्युनिटी खोजिरहेको छ, अवसर खोजिरहेछ। यी अहिले राजसभामा गएका व्यक्तिहरू भनेका पनि कुनै पार्टीसँग कतैतिर आबद्ध नभएर अनि एकैचोटि राजसभामा गएका व्यक्ति त होइन नि त सर। यति त कम्तीमा अलिक ठन्डा दिमागले सोचिदिनुहोस् न प्रभु।
त्यही त म भन्दैछु त।
छुट्टी शुद्ध मान्छे, पोलिटिक्ससँग नजोडिएका मान्छे राजसभामा आएका फ्रेस मान्छे भनेदेखि त आँखा चिम्लेरलाई एक मत सरकार चलाउन दिए हुन्छ क्या, एक मत दिए हुन्छ, हामी पनि त्यसको बहस पैरवी गर्छौँ। तर यहाँ राजसभाभित्रै आएका व्यक्तिहरू पनि विभिन्न पार्टीमा बसेर त्यहाँ अवसर नपाएर अवसर कुर्दा कुर्दा चाकडी गर्दा गर्दा हैरान परेर अनि त्यसपछि चाकडीको हैरान परेर नपाएपछि अब यसमा पाइन सक्छ भनेर आएकाहरूको झुन्ड बढी छैन र सर। हामीले देखेका छैनौँ। त्यहीँका ठुला नेता भनेका चाहिँ के अरे स्वर्णिम वाग्लेजी नि कहाँ हुनुहुन्थ्यो हिजो, कसकोबाट चाहिँ योजना आयोगमा चाहिँ खाइसक्नु भएको थियो, उहाँले टिकट पाउने आशा गर्नुभएको थियो, भाउजूले दिनु भनिरहनु भएको छ त। भाउजूले टिकट नदिएपछि एकैचोटि जानुभयो होइन र। त्यस्तै प्रकारका मान्छेहरू त त्यहाँ त छन् नि, अवसरको खोजी गरेर गएका व्यक्तिहरू त। शुद्ध व्यक्ति त राष्ट्रभित्र शुद्ध पोलिटिक्स नचेका चोखा व्यक्तिहरू छन् भनेर भन्नुहुन्छ भनेदेखि त हेर्नु भएको छैन अहिले कस्ता कस्ता
आज मतदाताको तपाईँले यसलाई हामीले कसैलाई विभेद पनि नगरौँ, तर हेर्ने भने यो देशमा यदि सही रूपमा चाहिँ राष्ट्रवादी भने ग्रामीण क्षेत्रका मतदाता कि सहरका मतदाता? तपाईँले भन्दा हेर्ने हो भने त स्विङ चल्छ भने त सहरको मतदाताले त भन्दा ग्रामीण क्षेत्रको मतदाता बढी अलि बढी सचेत र चाहिँ राष्ट्रियताको पक्षमा को बढी देख्नुभयो तपाईँले?
गाउँ नै देखिन्छ, गाउँ देखिन्छ।
गाउँ होइन, गाउँको मत पनि सहरको जस्तो भइदिएको भयो
भएको भए भयो भनेदेखि त्यो मत चाहिँ गाउँलाई यिनीहरूले मत भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरिदिए कि एउटा मत चाहिँदाखेरि यो चाहिँ ब्याङ्कमा चाहिँबाट प्रयोग गरिदिने त्यसलाई मत ब्याङ्कको रूपमा प्रयोग गरिदिए होइन भनेदेखि गाउँका जनताले त उनीहरू त कम्तीमा गाउँमा एउटा फिलिङ र देशवासीको फिलिङ के छ भन्दाखेरि नि यी धनाढ्यका छोराछोरी त युरोप अमेरिकातिर गए, अब पैसा पनि लाने भए उति बनाउलान्, यो गल्फ कन्ट्रीतिर चाहिँ आफ्नो छोराछोरी पठाउनु पर्ने बाध्यता छैन रोजगारीका कारणले गर्दा। आज त्यो मेरा छोराछोरी बुढेसकालमा मेरै काखमा भइदियोस्, मेरै घरमा भइदियोस् भन्ने छैन।
त्यो नेपाली जनतामा अहिले एउटा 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 हुइम चल्दैछ सर, यसपटक मत परिवर्तन भन्ने चल्दैछ। अब जे होस् यसले परिणाम ल्याउला। मानिलिनुहोस् तपाईँले भने जस्तै अघि नयाँको सरकार बन्यो, नयाँ पात्र प्रधानमन्त्री बन्यो, या त प्रधानमन्त्री खोज्ने रेस न हो अहिले त दौडिरहेको, अरू त यहाँ के छ र भने कसलाई के छ र, शक्तिको लडाइँ, ए पावरको लडाइँ, कुर्सीको लडाइँ नै हो नयाँ र पुरानोको बिचमा, त्यो पनि सत्ता सङ्घर्ष भनौँ न। सर मैले तपाईँसँग यहाँ जान्न चाहेको डाक्टर साहब, पोजिसनको हिसाबले तपाईँले एउटा क्लियर गरिदिनुहोस् र त्यसपछिको सरकारको कोलिसन के हुनसक्छ प्लिज।
पोजिसनको हिसाबले अहिलेको यो हुइम यथावतै रह्यो भने आजको मितिसम्म रहेको हुइम नरहन पनि सक्छ, आजको भोलि नै पल्टिन पनि सक्छ।
एक महिनापछि नरहन पनि सक्ला, ठिक छ, सक्छ।
तर अहिलेसम्मको परिवेश हेर्दाखेरि चाहिँ नयाँ पार्टी भनेर जसलाई भनिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, जुन पार्टीसँग न भिजन छ, न मिसन छ, न आइडियोलोजी छ, न सैद्धान्तिक बेस छ, न अन्तर्राष्ट्रिय दृष्टिकोण छ, न शासन प्रणालीसँगको पनि प्रष्ट भिजन छ। बालेनले भनेर त्यो पार्टीको भिजन हो भनेर मैले मान्न सक्दिनँ। यद्यपि त्यो छैन, त्यो नहुँदा नहुँदै पनि something is better than nothing भने जस्तै, नहुनुभन्दा कानोमा ठिक भने जस्तै एक खालको चाहिँ हुइम चाहिँ सहरी क्षेत्रमा र गाउँका पनि सदरमुकाम क्षेत्रहरूमा त्यो गएको हुँदाखेरि त्यो हुन सक्ने सम्भावना रहन्छ, ठुलो पार्टीको रूपमा आउन सक्छ, तर सरकार बनाउने अवस्थामा त जाँदैन। त्यसपछि चाहिँ मेरो अनुमानै, म फेलियर हुन सक्छु, दोस्रोमा चाहिँ नेपाली कांग्रेस र एमालेमै एउटा आउँछ। त्यसमा पनि दोस्रोमा एमाले नै आउला जस्तो लाग्छ मलाई ठुलो ठुलो रूपमा, किनभने नेपाली कांग्रेस आउन सक्थ्यो, उसको जनाधार नभएको मैले भनिरहेको होइन, तर नेपाली कङ्ग्रेसभित्रको आन्तरिक फुट छ, एमालेभित्र त्यो आन्तरिक फुट चाहिँ त्यति चर्को त्यत्रो दरारमा छैन जति दरारमा नेपाली कङ्ग्रेसभित्र छ। नेपाली कङ्ग्रेसको अलि आलो घाउ पनि छ। अस्ति भर्खरै बलजप चाहिँ अर्ली महाधिवेशन गरेर फेरि सभापति चाहिँ अचानक फुतेर सर्वोच्चले 24 घन्टामा निर्णय दिएर अनि एउटालाई सभापति बनाइदिएको, यो घाउले गर्दाखेरि त्यहाँभित्र पनि अलिकति घात प्रतिघातका खेलहरू काङ्ग्रेसभित्र अलि बढी हुन्छन् कम्युनिस्टहरूभन्दा। त्यसकारण पनि दोस्रोमा एमाले आउन सक्छ, तेस्रोमा कांग्रेस आउन सक्छ। अब त्यसपछि गएर चौथोमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी अथवा अरू भन्न सकिँदैन। नेपाली कम्युनिस्ट पार्टीमा पनि हेभी वेट नेताहरू छन्, ती नेताहरूको आफ्नो प्रभाव क्षेत्रहरू राम्रै छन् र वामपन्थीहरू करिब करिब लगभग धेरै वामपन्थीहरू सँगसँगै आएको हुँदाखेरि चौथोमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी आउन सक्छ।
यही टेन्टेटिभ यही हुन्छ
टेन्टेटिभ त्यही होला। तर सरकार बनाउनुको लागि फेरि पनि हेर्नुहोला, कांग्रेस र एमाले मिलेर फेरि सरकार बनाउने सम्भावना रहन्छ चुनाव पछाडि।
चुनावपछि। चुनावमा कोलिसन हुन्छ हुँदैन? मैले एउटा हिजो मात्रै एउटा सोसल ह्यान्डलमा अहिले मैले सङ्केत गरेको थिएँ, आन्तरिक रूपमा अघोषित रूपमा चुनावी गठबन्धनको सम्भावना के देख्नुहुन्छ तपाईँ?
चुनावमा कोलिसन नगर्लान् कि? हल्ला त यस्तो पनि सुनिएको छ, नसुनिएको होइन। रौतहटमा र झापामै एउटा सहयोग गर्ने,
सरलाई
सर्लाही र झापामै एउटा खालको चाहिँ कोलिसन गरेर सहयोग गर्ने, त्यस्तै जस्तै चाहिँ रुकुमतिर पनि एउटा गर्ने, रुकुम पूर्वतिर पनि एउटा गर्ने भन्ने खालका छन्।
पूर्व
त्यो चाहिँ हुन सक्दैन मैले भन्दिनँ, तर त्यो गरेँ भनेदेखि
त्यो तपाईँले भने अघि सुरुमा भन्नुभएको थियो नि, शीर्षस्थ नेताहरूलाई सदनमा चाहिन्छ, त्यो तपाईँले दिएको फर्मुला त काम लाग्यो नि त अहिले तपाईँले भनेअनुसार। त्यो चाहिन्छ भने त यो बाहेक अर्को अप्सन छैन नि त उहाँहरूसँग।
होइन, त्यो अप्सन त छैन। अप्सन अनि उहाँहरूको आफ्नै प्रभुत्वले जितेर आउनुहुन्छ होला मलाई लाग्छ। प्रचण्डजी पनि कमजोर खेलाडी होइन, सुरक्षित क्षेत्र नै जानुभएको छ।
होइन, कम प्रचण्ड आजको दिनमा सबैभन्दा सेफ जोनमा मैले भनेको छु, एउटा रविजी हुनुहुन्छ, एउटा तपाईँको प्रचण्डजी हुनुहुन्छ, अहिले सेफ जोनमा देखिनु भएको उहाँहरू। रिस्क जोन अहिले सबैभन्दा बढी झापा 5।
झापा 5,
कसरी हेर्नु भएको छ झापा 5को पोलिटिक्स, त्यहाँको चुनावी माहौल र त्यो चुनावी सम्भावित एउटा परिणाम के तपाईँको एनालाइसिस, तपाईँको प्रेडिक्सन या तपाईँको अध्ययन अनुभवले के बताइरहेको छ त्यहाँ?
झापा 5। अब यो के देखिन्छ भन्दाखेरि म झापाको मतदाता त होइन, तर झापाका धेरै साथीहरूसँगको मेरो अन्तर्क्रिया हुने गर्दछ। झापामा 64को निर्वाचनमा बाहेक 48 सालदेखिबाट निर्वाचन जितेरै आइरहेका केपी शर्मा ओली हुन्। त्यहाँबाट अघिल्लो निर्वाचनमा 23,000 भन्दा बढी मतले जितेका व्यक्ति हुन्। 23,000 मतले जितेका झापालाई फेरि विकास पनि गरेका व्यक्ति, किनकि उनको हातमा डाडु पोलियो, सत्ता सबै थियो, सब सत्ता भएको बेला रेणु दाहालले पनि त चितवनमा चाहिँ बाउ चाहिँ सत्तामा आउँदाखेरि गरेकै हुन् नि।
सब थियो।
यहाँ त नेताहरूले के छ तपाईँलाई थाहा छ नि, ऋण मागेर चाहिँ डडेलधुरामा सिटी हल बनाउने, कहाँ के बनाउने, कहाँ कहाँ पार्क बनाउने भनेर चाहिँ चिनीसँग लोन पनि लिएका थिए नि त। आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा लगानी गर्ने हो, लोन लिएर पनि राज्यको ढुकुटी त आफ्नो क्षेत्रमा लाने भइहाले, अनि यति पारे भन्ने हो, समानुपातिक वितरण त बजेटको भएन। त्यसकारण चाहिँ त्यसो भएको हुँदाखेरि विकास निर्माणका कामहरू पनि भएका छन्, त्यहाँ जबरजस्त मत पनि छ र कम्युनिस्ट आन्दोलनको चाहिँ उद्गम स्थल पनि झापा हो नै, त्यहीँबाट कम्युनिस्टहरू उम्रिएको ठाउँ हो र त्यहाँबाट लगातार राजनीति गर्दै आइरहेको र त्यो जिल्लाका लागि चाहिँ राम्रो गरिरहेका विकास क्षेत्रलाई गरिरहेको भएका कारणले पनि त्यहाँ बालेनलाई अलि धौधौ नै पर्ला जस्तो लाग्छ मलाई, अलि अप्ठ्यारो पर्ला। तर जुन मतान्तरले उनले जितेका थिए त्यो मतान्तरमा जित्न सक्दैनन्।
न जित्छ चाहिँ को लाग्छ तपाईँलाई?
जित्नेछ त एमाले जित्छ त, यहाँ जित्छ, उनीहरूले जित्छन्।
एमाले जित्छ है? अनि अस्तिको रोड सो देख्नुभयो होला नि तपाईँले, म त्यो नोमिनेसनको दिनको, त्यो त मर्निङ सो हो त्यो त अझ।
देखेँ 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 त्यो मर्निङ हो त, त्यो इन्डिकेटर त यो भनेर म व्याख्या गरेर चाहिँ हुँदैन, त्यो सो त भइहाल्छ।
अनि बालेनजीको देशभरिको क्रेजलाई कसरी हेर्नुभयो तपाईँले? देश दौडामा जब निस्किनुभयो उहाँको पछाडि त त्यो लावा लस्कर मान्छेहरूको क्रेज हेर्नु न, एकछिनको झलक पाउनलाई मान्छे भन्छन् तडपिन्छ भन्छन्, एकछिनको त्यो मान्छेलाई झलक पाउनलाई त्यस्तो क्रेज किन भयो?
सो त्यो नयाँ मान्छे बालेन नाम सुनिरहेको नाम भयो, यहाँ काठमाडौँमा केही कामहरू गर्न खोज्नु नभएको पनि होइन, उहाँले केही काम गर्न खोज्नुभएकै हो र बालेन चाहिँ देशभरिले सुनेको नाम भयो। ती ठाउँमा उहाँ जानु हुँदैन थियो, काठमाडौँ छोडेर बाहिर जानु हुँदैन थियो, तराईकै मान्छे हो।
त्यति धेरै चाहिँ बाहिर नहिँडेको, आएको बेला एकचोटि हेरौँ भन्ने पनि भयो होला, त्यस कारण पनि आएको होला। त्यो म चाहिँ पुरै बालेनको फ्यानै हो, त्यसले पुरै बालेन समर्पित हो भनेर त्यसरी व्याख्या गऱ्यौँ भने पनि त्यसले सही दिँदैन।
आज देश चुनावमा छ, 165वटा निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ, ठिक, तर दुईटा निर्वाचन क्षेत्रलाई बढी मान्छेहरूको अहिले ध्यान भयो।
अब मैले भन्दैछु
सबैमा एक नम्बरमा त झापा 5 नै हुने भयो, दोस्रो सर्लाही 4।
5 नै भयो एउटा सर्लाही भयो,
यो दुईटा क्षेत्रको एनालाइसिस गरिरहँदा खास गरी झापा 5 को निर्वाचन पुरा देशको राजनीतिको एउटा केन्द्र बनेको छ।
त्यो बन्ने भयो नि।
कारण के रहेछ?
झापा 5 किन बन्यो भन्दा बालेनजी एकाएक काठमाडौँ जस्तो महानगरपालिका, केन्द्रको महानगरपालिकाको मेयरमा चाहिँ उहाँले अचानक जितिदिनु भएको त अनएक्सपेक्टेडै थियो, त्यो अनुमान गरिएको थिएन। निर्वाचन अगाडि बालेनले निर्वाचन जित्नुहुन्छ भनेर अनुमानै गरिएको थिएन, उहाँले जित्नुभयो। त्यो जितेपछि जेनजी आन्दोलनलाई पनि पर्दाभित्रबाट बालेनले नै सञ्चालन गर्नुभयो भन्ने कुरा पनि पब्लिकली नआएको कुरा होइन। र जेनजी आन्दोलन पछाडि पनि प्रधानमन्त्रीको रूपमा बालेनले प्रस्ताव गरेको पनि हो, जेनजीहरूले गरेका पनि हुन्। अब बालेनले चाहिँ म निर्वाचित प्रधानमन्त्री बन्छु, अहिलेको प्रधानमन्त्री बन्दिनँ भनेका कारणले अन्य प्रधानमन्त्रीको खोजी भएको भन्ने पनि तपाईँ हामीले सुनेकै हौँ। त्यसले गर्दाखेरि उहाँ चाहिँ काठमाडौँको मेयर मात्र नभएर राष्ट्रको एउटा नेताको रूपमा उहाँ आफू भित्रभित्रैबाट स्थापित भइसक्नु भएको थियो मेयर हुँदैखेरि नै। उहाँका केही क्रियाकलापहरूले नै, ती क्रियाकलापले कतिलाई राम्रो गर्यो कतिलाई नराम्रो गर्यो त्यो अर्को बहसको विषय होला। यद्यपि उहाँ चाहिँ धेरै नबोल्ने, एक्सनमा तुरुन्तै जाने, त ती एक्सनहरू चाहिँ को परिणाम के हुन्छ भनेर सोच्दै नसोचिकन सिधै जेलेन्स्की पारेर चाहिँ जाने, एक्सनमा गइहाल्ने, त्यो जेलेन्स्की पाराले जाने उहाँको त स्वभाव थियो, उहाँ एक्सन ओरिएन्टेड हो। त्यसो भएको त उहाँलाई नै लिएर गएर झापामा लडाइयो। बालेनजी काठमाडौँबाटै लडेको भएदेखि उहाँको विजय सुनिश्चित थियो। यहाँभित्रको रणनीति पनि हुनसक्छ नि पोलिटिक्समा त। अब राजसभामा ल्याउने एउटा कुरा, उहाँको त जेनजीतिरको जुन उहाँको प्रभुत्व छ त्यसलाई स्वीकार्य बनाउनको लागि राजसभामा ल्याउने, राजसभामा ल्याएपछि काठमाडौँबाटै लडाइदियो भने उहाँ जित्नुहुन्छ। उहाँलाई चाहिँ हेभी वेटसँग लडाइदिने, उहाँ पनि त्यही खालको हठी स्वभावको व्यक्ति, हेभी वेटसँग लडाइदिने, लडाएपछि त्यहाँ चाहिँ निर्वाचन हार्नुभयो भनेदेखि त राजसभालाई पनि त हल्का भयो नि त। भाइ प्रधानमन्त्री पनि त बनाइरहनु घोषणा त गरियो, बनाउनु त परेन नि त। त्यसपछि त चाहिँ अध्यक्षजी नै प्रधानमन्त्रीमा आउनु होला, त्यहाँका वरिष्ठ नेताहरू प्रधानमन्त्रीमा आउलान्, राजसभामै रहेकाहरू आउलान्। बालेनजी त राजसभाको त 10 दिने नेता नै हो अहिलेसम्म त, होइन? एक महिना अगाडि ल्याउने नि हो निर्वाचनभन्दा। त्यो उहाँलाई राजसभा पार्टीभित्र त उहाँ जानुभएको मात्रै हो, उहाँ राजसभाकै होइन, उहाँ पार्टी खोल्नुहुन्छ कि अर्को भनेर पनि हामीले अनुमान गरिरहेका थियौँ। त्यसकारण कतै रणनीतिक किसिमले उहाँलाई झापा लडाइयो कि जस्तो लाग्छ। झापाको परिणामलाई हेर्दाखेरि धेरै मतको फरक नपरिकन थोरै मतले भए पनि अलिकति सानो मतान्तरले पनि केपी शर्मा ओली नै आउनु होला।
त धेरै मान्छेहरूले एउटा अनुमान गरिरहेका छन् झापामा जे एनालाइसिस या जे अहिले मान्छेहरूले चाहिँ एउटा एक किसिमको हाइपोथेसिस रूपमा चाहिँ अनुमान गरिरहेका छन्, झापा 5 मा चुनाव हुँदैन पनि भन्छन् नि मान्छेहरूले। यो जे एउटा त दुईटा मध्ये एउटा हार्दाखेरि त खेल खतम हुनेवाला छ नि त त्यहाँ त।
अब त्यहाँ
अनि त्यो खेलको डिसिजन जे किसिमले आउनेवाला छ या जे परिणाम आउँछ त्यो थाहा पाइ पाइ त्यहाँ चुनाव हुन्छ लाग्छ?
चुनाव
के लाग्छ तपाईँलाई? तपाईँको विचारमा त जान्न चुनाव हुन्छ?
चाहिँ हुन्छ, चुनाव हुन्छ, चुनाव शङ्का व्यक्त गर्छन्, त्यो सम्भावनै नकार्न सकिने कुरा त होइन।
हुन्छ, तर मान्छेहरूले शङ्का व्यक्त गरिरहेका छन्, दुईटा मध्ये एउटा हार्ने अवस्था भने चुनाव हुँदैन भन्छन् नि।
चुनाव त्यहाँ नहुन पनि सकिने त रह्यो।
पहिलो चरण होइन दोस्रो चरणमा हुनसक्छ भन्छ क्या त्यहाँ।
र दोस्रो चरणमा होइन, चुनाव हुन्छ, चुनाव हुन्छ। बरु यहाँले भने जस्तै त्यो एउटा समीकरण चाहिँ आन्तरिक समीकरणहरू कता कता हुने हुन्, त्यो चाहिँ धेरै सम्भावना छन् होइन। यहाँ म सघाउँछु, यहाँ मलाई सघाएर, किन राप्रपासँग पनि त पहिले त समीकरण गरेकै हो नि त होइन।
गरेकै हो, अनि
त्यसो भएर चाहिँ अब चाहिँ डेन्जर जोनमा गइसक्यो भनेदेखि चाहिँ त्यो समीकरणका सम्भावना रहन्छन्। तर निर्वाचन चाहिँ मलाई लाग्छ, मेरो अनुमानमा निर्वाचन झापामा पनि हुन्छ, पेचिलो निर्वाचन हुन्छ। राष्ट्रको नजर, अन्तर्राष्ट्रको नजर पनि झापामै छ अहिले, झापामै छ, झापामा छ।
झापामै छ।
अनि त्यसपछि सर्लाहीमा पनि एक खालको चाहिँ नजर चाहिँ छ।
यो जे जेनजी आन्दोलन र आजका दिनमा जे हुँदैछ, चुनाव जसरी अगाडि बढ्दैछ, यो नेपाली जनताले नै हो चाहेको
यो जनताको चाहनाभन्दा नि परिस्थिति जन्य हो। यो जेनजी आन्दोलन, यत्रो आन्दोलन 27 घन्टामा कायापलट होला, 27 घन्टामा सरकारै उड्ला भनेर त यति छिटो रियाक्सन भएको त मैले त जेनजी आन्दोलन पनि सुनेको थिइनँ।
परिस्थिति जन्य हो।
अब बङ्गलादेशमा पनि भएकै हो, श्रीलङ्कामा पनि भएकै हो, 21 दिन लागेको, केन्यामा पनि भएको 14 दिन लागेकै हो होइन। परिवर्तन भएका छन्, नभएका होइनन्। तर भएका यो जुन चाहिँ 27 घन्टामा चाहिँ सट्ट कायापलटे गर्ने आन्दोलन चाहिँ नेपालमा भएको यो अनएक्सपेक्टेडै थियो। त्यो अनएक्सपेक्टेडली यो निर्वाचन साँच्चै संविधान त हेर्ने त अचो अनौठो कुरा त के छ भन्नुहुन्छ भने नि, कुन संविधान अन्तर्गत चाहिँ यो निर्वाचन भइरहेछ, कुन संविधान अन्तर्गत यो सरकार बन्यो, कुन संविधानको कुन धारा अन्तर्गत संविधान संसद विघटन भयो, यो सबै आवश्यकताको सिद्धान्त अनुसार भएका कुरा नै हुन् नि त, होइन?
संविधान विहीनताको जस्तो अवस्था देखिएको छ, संविधान भेन्टिलेटरमा छ, राष्ट्रपतिले आफ्नो विशेषाधिकार भन्नुभएको छ, उहाँले त्यो प्रयोग गरेको भन्नुभएको छ।
भेन्टिलेटरमै छ।
खैर तथापि जेसुकै होस्, जे भए पनि अब वैध अवैध यो सबै कुराहरूको निर्क्यौल होला। सर, मैले कन्क्लुजनमा तपाईँसँग जान्न चाहेको विषय यो जे चुनाव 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 जसरी गरिँदैछ, चुनावपछि देशले निकास पाउँछ पाउँदैन?
हो, यदि यहाँको चाहिँ समय सिद्धिन थालेको भने मैले एउटा कुरा भन्नै पर्छ, अहिलेको निर्वाचन अलि बढी सेन्सिटिभ छ। यो निर्वाचन भनेको नेपाली जनताको जनमतको परीक्षण गर्ने निर्वाचन पनि हो। नेपाली जनताको जनमत चेतनाको स्तर कतिसम्म पुगेको छ त भनेर यसलाई पनि यो निर्वाचनले एउटा मापकको रूपमा काम गर्छ। यो आवधिक निर्वाचन होइन, यो परिस्थितिजन्य निर्वाचन हो, ठुलो विद्रोह पछाडि आएको निर्वाचन हो।
मध्यावधि भनौँ नि।
र अहिले चाहिँ देशको राजनीतिक जटिलतालाई पनि ख्याल गरेर मतदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले नेपाल चाहिँ ठुलो एउटा राजनीतिक सामरिक किसिमले र भूराजनीतिक किसिमले विश्वको नजर खिचिरहेको भूमि बन्न पुगेको छ नेपाल। नेपालमा अमेरिकाको आँखा पर्थ्यो, तर त्यो आँखा चाहिँ भारत थ्रु पर्थ्यो, दिल्ली मार्फत पर्ने गर्दथ्यो। अहिले अमेरिकाको ठाडो आँखा यहाँ परेको छ। युरोप र अमेरिका चाहिँ यसरी सशक्त रूपमा यहाँको निर्वाचनमा कसिएर चाहिँ लाग्दैनथे, यो त्यति नजिकबाट हेर्दैनथे उनीहरूले। उनीहरूलाई यो नेपाल भनेको एउटा सानो देश हो, यो देशमा चाहिँ एउटा भिन्टेज पोइन्ट बनिरहोस् यो भन्ने नै लाग्थ्यो। अब अहिले आएर भारत र चिनको फेरि एउटा मधुमास चलिरहेको बेला छ। यति बेला भारत र चिन चाहिँ एक ठाउँमा उभिएका छन् भने पश्चिमाहरू अर्कोतिरबाट नेपालभित्र पसिरहेका छन्। पश्चिममा पस्नुको अर्थ अमेरिकाको लागि सर्वाधिकै भन्छु मैले, सर्वाधिकै महत्त्वको निर्वाचन यो अमेरिकाको लागि पनि छ। किन भन्नुहुन्छ भनेदेखि अमेरिका नेपालभित्र ऊ सफ्ट पावर होइन, अब हार्ड पावरले प्रयोग गरेर यहाँभित्र पस्न चाहन्छ। किनकि यसको उत्तरतिरको ठुलो देश, अर्थतन्त्रको ठुलो देश चीन र दक्षिणतिरको भारत न्युक्लियर पावर टेस्ट गरिसकेको छ। यी दुईटा देशको बिचमा छ यो। यी दुईटा देश सँगै भएको बेला यो देशलाई अमेरिकाले आफ्नो साथमा राख्न सक्यो भने यी दुवै दुईटा महाशक्तिहरू छन्, दुईटा भारत र चीन, यिनलाई चाहिँ एउटा वार्निङ गर्न सक्छु। त्यसकारण पनि यो देश चाहिँ मेरो पक्षमा हुनुपर्छ। मैले हिजोसम्म भारतको आँखाबाट हेरेँ, यो गलत गरेँ, अब मैले आफै हेर्नुपर्छ भनेर उसले नेपाललाई हेरिरहेको छ। कतै त्यसका प्रभावहरू हाम्रो राजनीतिक पार्टीमा त परेनन्। भारतका प्रभावहरू हाम्रो राजनीतिक पार्टीमा जरुर छन्, हुने गर्दा चाहिँ 7 सालबाटै भएका हुन्, 46 सालमा पनि भएकै हुन्, हरेक पटक भएका हुन्।
अमेरिकाले चाह्यो भने सर यहाँ आएर उठाएर लगेर जान सक्छ सर।
त्यो होइन
भेनेजुएलाको त राष्ट्रपति उठाएर लग्यो, यहाँ के ठुलो कुरो हो र भने त्यो पार्टीभित्र मान्छे खटाउने कुरा होइन भने यहाँ त उठाएर लगिदिन्छ उसले।
उठाएर लान होइन होइन यसो हो, त्यो म उठाएरै लानु सरह नै हो कि यहाँका राजनीतिक पार्टीमाथि चाहिँ उसको नजर पर्नु भनेको, यहाँको पोलिटिकल कन्डिसनलाई आफ्नो नियन्त्रणमा लिनु भनेको, त्यो त उसले प्रयास त गरेकै हो नि त।
देख्नुभयो होला नि तपाईँले भेनेजुएला
यहाँका पार्टीहरूलाई, यहाँका राजनीतिलाई त आफ्नो आफ्नो क्यापिटल लिनु भनेको उठाएर लानु सरह नै हो नि। त्यो त चाह्यो भनेदेखि सक्छ, त्यो छुट्टै कुरा हो। मादुरोलाई, निकोलस मादुरोलाई शयन कक्षबाट उठाएर लगिदियो त होइन, लगिदियो भनेदेखि लान सक्छ उसले चाह्यो भनेदेखि।
हो त
तर उसले चाहँदाखेरि पनि त्यही मदुरोलाई लगेको पनि कति पाचा कति अपच्चा त इतिहासले मूल्याङ्कन गर्ला नि त।
उसले देखायो नि त, I am the supreme, I am the super power, I am super power, मेरो अहिले पनि प्रबुद्ध विश्वभरि चल्छ भनेर देखाइसक्यो त।
ऊ might is right भनेर देखाइदियो, might is right भनिदियो। शक्तिले पश्चिमाहरूको हाबी अहिले चाहिँ नेपालमाथि बढी भएको छ। त्यसको प्रभावमा राजनीतिक पार्टीहरू को कति पर्ने हुन् भन्ने कुरालाई साँच्चै यहाँहरूले पनि मनन गरिदिनुपर्छ। निर्वाचन त्यस अर्थमा पनि अहिलेको निर्वाचन महत्त्वपूर्ण छ। यो निर्वाचन देश बचाउन, जनता बचाउन, अस्तित्व बचाउन, स्वाधीनता बचाउनका लागि पनि यो निर्वाचन महत्त्वपूर्ण छ।
Thank you, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग प्राध्यापक डाक्टर राजेन्द्र चापागाई संवादमा हुनुहुन्थ्यो। देशको विकसित घटनाक्रम र आसन्न निर्वाचन र सम्भावित परिणामको बारेमा विश्लेषणात्मक बहस गरे। म पनि बिदा हुन्छु, नमस्कार।